तपाईँ हामीलाई के गर्नुभएको छ त? उच्च स्तरमा राख्नुभएको छ, होइन? उच्च स्तर कस्तो भन्दा तपाईँ हाम्रो सोच उच्च, तपाईँ हाम्रो शब्द उच्च, तपाईँ हाम्रो दिन उच्च, तपाईँ हाम्रो फ्यामिली उच्च, तपाईँ हाम्रो परिवार उच्च, तपाईँ हाम्रो सबै, तपाईँ हामीले गरेको काम जति, तपाईँ हामी भएको ठाउँ जति, तपाईँ हामीलाई दिएको कुरा जति सबै उच्च स्तरमा। किनकि परमेश्वरले दिएको र परमेश्वरको तर्फबाट भएको सबै कुरा उच्च स्तरमा हुन्छ। जस कसैले उच्च स्तरमा देख्ने आँखा र मन बनाउँछ, उसको लागि परमेश्वर स्वयं उपस्थिति भएर उसलाई पनि उच्च स्तरमा परमेश्वरले राखिसक्नु भएको छ। आज त्यो मन बनाइएको थियो, आज त्यो आत्मा बनाइएको थियो, आज त्यो पाउने आशा गरिएको थियो र परमेश्वरले स्वयं भन्नुभयो कि मेरो बालखा, तिम्रो लागि जस्तो गरी मैले यो संसार सृष्टि गरेँ, त्यस्तै गरी मैले तिमीलाई यो संसारको अगौटे फलको रूपमा राखेको छु र तिमीले त्यो अगौटे फल पाउनेछौ र मेरो लागि सबैभन्दा अगौटे फल तिमी हौ र मेरो सन्तानको स्थानमा तिमीलाई मैले दिएको छु, राखेको छु भनेको जस्तै तपाईँ हाम्रो आज हात हातमा त्यो शक्ति दिनुभएको छ, हात हातमा त्यो सामर्थ्य दिनुभएको छ, हात हातमा त्यो चङ्गाई दिनुभएको छ। हिजो मात्रै मैले एउटा गवाही सुनेको थिएँ, सच्चाइमा जुट्नभन्दा पहिला, होइन, अब तपाईँ हामी सबैले भोगेकै कुरा हो। हरेकको दरवाजा खटखटाउने, ढोका खटखटाउने, गेट खटखटाउने।